भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल। सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
कस्तो मिठो पानी हो, हातमा शीतल भयो गर्मी भएको बेला।
तँलाई कसले सोधेको छ र पानी कस्तो छ भनेर? पानी मिठो रे। बरु मलाई खुर्क्क 350 रुपियाँ लिएर यहाँ।
तँलाई चाहिँ कसले भनेको छ र पैसा माग त भनेर?
लम्बाइ चौडा कुरा नगरिकन ल्याउन ठुली, भरे मुर्गीको मासु खानुपर्छ क्या।
अब मुर्गी नै खानु पर्यो मलाई भन न माइली, किन माग्नु पर्यो पैसा? तिमी भन मात्र यो ज्यान हाजिर छ तिम्रो लागि, तर मैले भनेको पनि मान्नुपर्छ नि फेरि।
अब तैँले पनि मेरो लागि यत्रो भनेपछि मैले नै भन्ने कुरै आउँदैन। बरु भन्न मैले के गर्नु पर्यो, म सबै गर्छु के।
अरू केही गर्नु पर्दैन, गोठमा यति भकारो थुप्रिरहेछ, त्यसलाई सर्लक्क सोरेर तलतिर मलखानिया पुर्याइदिएर आए हुन्छ। तिमी टक्क घरमा आइपुग्दाखेरि यहाँ मुर्गी र भात पाकिराखेको हुनेछ।
ल त्यसो भए जिगज्याग पाराले यो कोर्स आफ्नो मिसन पुरा गर्नु गयो।
हस् लागौँ लागौँ, बेलामै लागौँ।
माता, तिमीले किन यसरी सताएको माता? मलाई यसरी नसताउनुहोस् न माता।
बालिके, तँलाई मैले सताएको होइन, तँलाई त मैले आशीर्वाद दिएको हो।
हँ, आशीर्वाद रे? के आशीर्वाद दिनुभयो माता? आज हजुर साक्षात भगवान प्रकट हुनुभयो माता।
बालिके, मैले तेरो अवस्था हेरेर मैले सबै खाले आशीर्वाद दिएको छु। अझै अरू केही माग्न बाँकी छ भने पनि तैँले माग्न सक्छस्।
छ नि माता, किन नहुनु? बरु माता मलाई युरोपतिर गएको केटा एउटा मिलाइदिनु पर्यो हजुरले।
भन्दै नमान बालिके, आजको दिनबाट तँलाई कुनै रोग, कष्ट, दुःख केही पनि हुने छैन। तथास्तु।
धन्य माता, म हजुरलाई के चढाउँ?
केही पर्दैन बालिके, तैँले सकेको भेटी र फलफुल माथिको पिपल बोटमा राखिदिए पुग्छ।
हुन्छ माता, म एकैछिन घर पुगेर आइहालेँ है माता।
ल, अहिले म पनि अल्पिन्छु।
बा कता हिँडेको यति ह्यान्डसम भएर? मलाई केटी माग्न जानला हो?
त्यो पनि राम्रै, म त रेडी छु नि।
ठुक्क मरेको स्याल होइन, यो कहाँसम्मको निस्केछ यो?
अलि बिस्तारै बोल न भाउ, तिम्रा छोराको कान त ठिकै छ नि त। अब कुरो आयो कहाँसम्म निक्लिएको, निक्लिनु त टाउकोदेखि खुट्टैसम्म निक्लिएको नि सालन सहित, त्यो त तिमीले पनि देखाएको थियौ।
तँ त मेरो टाउकै खान जन्मिएको रहेछस् नि।
कस्तो उल्टो बोल्छन् भने नि बुढा, तिम्रो पसिना चाहिँ खान जन्मेको भन न। अहिलेलाई चाहिँ बढी नै अलमल भयो, फेरि त्यो माताको त्यो प्रसाद सर्साद सबै खाइदिन्छ भेटीसेटी। म चाहिँ गएँ।
ए किन जानु पर्यो चौतारीमा, बरु बाटोमै खाऊँ न। तँलाई मरेको स्याल। ठुलै भगवानको दर्शन गर्न लागेछौ होइन कल्पना?
ल जिगज्याग पाराले अङ्कललाई कसरी थाहा भयो नि?
तिमीलाई आशीर्वाद दिने भगवान त मेरो आफन्त हो नि त।
अँ हुन्छ नि भगवान् आफन्त, उहाँ त गौमाता हो, गौमाता।
हुन्छ गौमाता, त्यो माताको बोली चाहिँ माताको जस्तो थियो कि पिताको जस्तो?
बोली त माताको जस्तो होइन अङ्कल, पिताको जस्तो थियो।
त्यो पिताको पिता त म हो नि त।
कल्पना दिदी, म बेला बेलामा के बोल्छु बोल्छु आफैलाई थाहा हुँदैन, मलाई माफ गरिदिनु।
ए तेरो बेहोसीको उपचार त मसँग छ नि।
बाउ, तिमी डाक्टर हो र?
डाक्टर पाइलट जे होस् उहाँ गएर देखाउँछ तँलाई। चल हिँड।
मेरो यो पेटी।
मरेको स्याल।
ठुक्क बज्याले मेरो दिमाग चाट्ने मात्रै काम गरेछ नि।
भोतवा।
दिदी, तपाईँ त पुरै कोही लागेको काम गर्छु भनेर गर्छु त अनि यत्रो गरेर देख्नु भएन।
के गर्दै हो सोना?
के गर्नु यसरी छम छम कम्मर भाँचेर नाचिराखेको देख्दैनस् मकै छोडेको?
होइन, पढेको कि सडेको हो? यो केटीहरू त झ्याम्मै हिर्काउने खालको, बोल्न पनि आउँदैन।
अँ आउँदैन त झिम्कु, बरु बोल्न सिकाइदेऊ न होइन?
होइन, के म मास्टर हो सिकाउनलाई? आजकलको केटीहरूको बोली सुने कि साउनी झरीको तिते करेलाको याद आउँछ।
के गर्छस् त झिम्के? गुलियो सुन्तलाको याद आउनलाई हामी सुन्तलाको रुख परेनौँ होइन त मनी त?
हो नि।
ल बाबा सकिन भयो अब, ल फोकस अन the topic.
ओ अङ्ग्रेजी तै पनि ठिकै छ। भन्नुहोस् डनजी, के भन्न खोज्नु भयो?
अनि कल्पना खोइ त?
पिपल खोज्न गएकी छे।
पिपल होइन, यो बर खोज्ने बेलामा के को पिपल?
खोज्न चाहिँ मित लाउनलाई खोजे कि रे? अनि भन्नुहोस् त डनजी, किन खोज्नुभयो हामीले कल्पेलाई?
मान्छे कुट्न।
अनि मान्छे कुट्ने काम त डनजीको होइन र?
म अलि फरक खालको डन हो के, म आफै मान्छे कुट्दिनँ, म अरूलाई कुट्न लाउँछु।
त्यो त हामीलाई थाहा भएकै कुरा हो नि हजुर, भुक्ने कुकुरले टोक्दैन भनेर, होइन दिदी?
हुन त हो, तर अब मान्छे कुटाउने काम चाहिँ हाम्रो कल्पेलाई अलिक नगराउनु क्या, खतरा बौला छ नि त त्यो त।
होइन हो कल्पना, के साह्रो बिजी हो तिमी त, भेट्न खोज्छु भेट्नै गाह्रो छ। अनि यो पूजाको थाल पनि बोकेर हिँडेको छौ, कुन भगवान्को दर्शन गरेर फर्किँदैछौ हौ?
अन्त के झिम्के डन जिगज्याग पाराले 21 सेन्चुरीमा नि यो कसले भगवानको दर्शन होइन क्या, दानवको दर्शन गरेर आउँदैछु, दानवको।
दानवको होइन, भगवान् भेटिन्छ भनेको चाहिँ सुनेको थिएँ, यो दानव भेटिन्छ र त्यसको दर्शन हुन्छ भन्ने कुरा चाहिँ पहिलोचोटि सुन्दैछु। अनि ए कल्पना, त्यो पिपलको फेदमा दानव भेटियो त?
कहाँ भेट्नु पिपलको फेदमा, दानवहरू त चेपचाप घारी घुरी पो लुकेर बस्दा रहेछन्। अँ साँच्ची झिम्के, तैँले मलाई किन खोजेको भन् त?
कुरा अलिक रहस्यमय छ क्या कल्पना। त्यो अस्ति मैले गाडी किन्नलाई त्यो बिर्खेर पनौतीलाई दिएको थिएँ नि पैसा, हौ त्यो पैसा उठाउनको लागि तिमीले मलाई सहायता गर्नु पर्यो क्या।
ए त्यसो पो, गाडी झिकाउनुलाई तैँले कति दिएको थिइस् नि पैसा?
पैसा त दिएको थिइनँ,
ए पैसाको सट्टामा चेकै दिएको थिइस्?
चेक पनि दिएको थिइनँ क्या।
पैसा पनि दिएको थिइनँ, चेक पनि दिएको थिइनँ। ल भन्दा तैँले पैसा चाहिँ कति दिएको थिइस्?
त्यो के त तिमीहरूले मलाई दिएको त्यो टिकटको 5000।
ए गाडी किन्नु दिएको पैसा चाहिँ उठाइसकिस्, अब टिकटको मात्र बाँकी।
ह्यात्तेरिका, कस्तो कुरा नबुझायो कि तिमीले, उठाएकै छुइनँ।
पैसा पनि दिएको छुइनँ, चेक पनि दिएको छुइनँ, पैसा पनि उठाएको छुइनँ। त्यो दानव पनौतीले जस्तो तैँले पनि मेरो दिमाग नचाट ल। खोइ मेरो बाटो छोड, म अगाडि बढ्न चाहन्छु।
मैले बुझाउन नसकेको हो कि यसले नबुझ्या हो कि उल्टो दिमाग चाट्यो भन्छ। भो त अब।
ठिकै छ। होइन कहाँ मरेकै मरेको स्याल।
होइन हौ बाउ, मेरो निगरानी गर्न बाहेक अरू तिम्रो काम छैन। पिसाब फेर्न समेत जान पाउँदिनँ।
होइन त पिसा पनि कति फेर्छ यहाँ मरेको स्याल, आई भर्खर फेर आएको होइन?
त्यही त बाउ, आज त अचाक्ली नै भयो क्या, आएको छ आएको छ आएको छ। खासमा त्यो तिम्रै डरले होला क्या।
अँ लाग्छ नि मेरो डर, डर लाग्ने भए यसरी मलाई ठगेर खान्थ्यो त तैँले।
दायाँ बायाँ कुरा नगर न बाउ फलानु, म यो तिम्रो काम गर्दा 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 म थकित भइसकेँ। यसो आराम गरौँ न भन्दाखेरि मान्दैन, ठिकै छ कामै गरिदिन्छु।
होइन तैँले के चाहिँ काम गरेछ है त्यसो थकै मार्ने भनेको? हँ
ल यत्रो पानी यता उता यता उता गराइदेखेन। ल यो फुपू पनि आए, ल है फुपू बाउलाई सघाउ, म चाहिँ गएँ
ओइ ओइ, कता कता लागिस्?
पाइखाना।
जान्छस् पाइखाना, होइन यसले के गरेर खान्छ हो?
सबैले एउटै काम गरेर खान्छन् भन्ने हुँदैन नि त बाउ फलानु। अब तिमीले हात गोडा चलाएर खाऊ लौ, म गिदी र जिब्रो चलाएर खान्छु।
ओइ धेरै मुख नलाग त, छाडा भएर।
बाउसँग लाग्ने भनेकै मुखमुखै हो नि फुपू, अब हात गोडा लाग्यो भने मिल्दैन क्यारे, के कसो?
तैँले बोलेको धेरै सुने कि गोरु, अब चुपचाप काम गर्दा।
परो त बाउको अर्डर मान्नु परेन। ढुक्क हौ बाउ, अब 36 डिग्रीमा ढल्केर केटो काममा लाग्यो।
बल्ल छोराले काम लगाए भनेर मक्ख पारेको त सत्यानाश गरेर गएछ नि त्यसले त।
तै त दाइ। चौतारीको बर पिपलोलाई बर माया।
कता हो तुलसी?
कता आउनु नि काकी, फर्मतिर गएको नि।
अनि फर्ममा के काम छ र?
खै के काम भन्ने, गुरुङ दाइले जहिले काम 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 भनेर मेरो दिमाग तताइसकेको छ कि।
ठिक्क पारेछन् गुरुङ दाइले, अहिले केटाकेटी कामै नगरिकन खानु भन्छन्।
ओहो, तिमीलाई त खुब खुसी भइरह होला होइन? होइन, कस्तो खालको मान्छे अरूले सुख पक्की हेर्नै सक्दैन भने।
सुख देख्न नसक्या होइन नि सेती, अहिले केटाकेटी मालिक मालिकनी बनेर खानु भन्छन्, त्यही भएर गुरुङ दाइले ठिक्क गरेछन् भने नि।
हे नगर बुढी माउ, कति भिलेन बन्नु सकेको रहेछ कि। कसैले भिलेनको रोलमा महिला कलाकार चाहियो भन्यो भने म तिम्रै नाम टिपाइदिउला।
तै छैन हिरोनी, काहीँ नभएको एक नम्बरको नक्कली अर्कालाई भिलेन पो भनिदिरहेछ, भोलि पर्सि आफै कमाएर खाने भएपछि थाहा पाउलिस् नि।
पाए नि पाउला। हे कति किचकिच गरिरहेको छ, दिमाग खराब। यस्ता अनुहार नपरेको बुढीसँग के भेट भएको होला। बाटो छोड।
ठिक्क।
भोतवा।
यो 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 कति खाने साग मात्रै, या या च्याउ खाइन्छ आज। यो यो जिगज्याग पारेर आज अर्ग्यानिक च्याउ खाइन्छ। ल च्याउ त लिने होइन यो, तर कति किलो ल्याउने भन्ने कुरा सोध्नै बिर्सेछु दिदीलाई। ए जति भयो भने ल्याइदिन्छु। यो यो च्याउ खाइन्छ आज। यो यो यो
ओ मेरो हरियो सागतिर सबै के किरा लागेर। अय्यो ओइ कल्पना, तैँले मलाई कहिलेको रिस पोखाउँदैछस् हँ?
जिगज्याग पाराले रिस पोखाएको होइन क्या, त्यहाँ बाटोमा सुन्तला झरिरहेको रहेछ, त्यसैले तैँले खान्छस् कि भनेर झन् दिएर चाहिँ उल्टै रिसाउँछ भने।
अनि तँ चाहिँ कहाँ लागिस् नि?
कहाँ लाग्नु नि, तेरै घरमा आएको नि, तेरो दाइलाई भेट्नलाई। अनि गुरुङ दाई घरतिर हुनुहुन्न क्या हो?
ए दाइ त उता फर्मतिर हुनुहुन्छ, जा त्यतै गएर भेट।
ए फार्मतिर पो जानुभएको छ? जिगज्याग पाराले आज अर्ग्यानिक च्याउ खाउँ कि भनेर किन्नु आएको थिएँ, अब गुरुङ दाई उतै हुनुहुँदो रहेछ, जाउँ तर म पनि उतै जाउँ।
होइन होइन, म जाँदिनँ।
ए हिँड्न हिँड।
दाइले काम अराइरो अराइरो काम गर्दा गर्दा मेरो कपडा सबै फोहोर भरी, म त फेरि अर्को नयाँ लाएर यहाँ बारीमा छु। होइन नजाने कि नजाने।
ए मलाई अल्छी लाग्छ क्या, हिँड्न हिँड त पनि।
गुरुङ दाइले मेरो फेरि काम अराएर मलाई खतम त।
हिँड्न हिँड, म एक्लै जानु अल्छी लाग्छ क्या, हिँड्न हिँड।
ल ल ल, त्यसो भए एकछिन साग साग राख्छु है त।
ए साग यहीँ राख्न केही हुँदैन क्या, अहिले आएर राख्ने बारी अहिले टिप्दा नि हुन्छ नि, जाउँ न, मलाई अल्छी लाग्यो क्या।
ए के गर्नु खोइ, 12 छोरा 13 नाति, बुढोको घोक्रो काँधैमाथि भनेको यही रहेछ। जति छोराछोरी हुर्किए पनि झन् अब हामीलाई बाबाआमालाई काम सघाउला भन्दा यी दुःख त आफैमाथि। अब काम लगायो भने नाना भातीको कुरा सैथरीको कुरा काट्छन्। यस्तो छ मरेको स्यालहरू।
अन्त अङ्कल जिगज्याग पाराले मरेको स्यालहरू पो भन्दै बसिरहनु भएको छ त। नमस्कार है गुरु अङ्कल, नमस्कार।
नमस्कार नमस्कार, तिमी कहाँ गएर आएको नि?
कहाँ गएर आउनु नि, हजुरलाई नि भेट्न आएको नि, अब घरमा गएको यहाँ फार्ममा हुनुहुँदो रहेछ। अब जिगज्याग पाराले आज अर्ग्यानिक च्याउ खाउँ भनेर किन्नु आएको नि, अब हजुरले यहाँ च्याउ खेती गर्दा गर्दा अब बजारमा गएर किनेर ल्याउने कुरो आएन, त्यही भएर दिदीले च्याउ किन्न पठाएकी।
ल तिमीले आज ढिलो गऱ्यो नि कल्पना, मेरो च्याउ त आज राति 3 बजे नै एक लोड गइसक्यो। अब यो त खाने बेलै भएको छैन, तिमीले त अलि दिन कुर्नै पर्ने भयो।
ए झन् उहाँ टाढादेखि आइसक्यो यहाँ च्याउ किन्नु ल, अब अङ्कल छैन भन्नुहुन्छ, छ होला के?
कहाँ हुनु नपत्याए हेर न, तिमीले पत्याउँदैन होला। ल न विश्वास नल हेर ल, यहाँ चाहिँ च्याउ ऊ देख्यौ, बेला भएको छैन।
यो हो नि त पारा। अब यसरी आफ्नै गाउँमा यसरी च्याउ खेती गरेपछि विदेश किन जानु पर्यो? अब गाउँको केटाहरू चाहिँ विदेश जान्छ नि, बुढो मान्छेले चाहिँ यस्तो प्रगति गरिसके यहीँनिर, अनि हुन्छ त। ल अङ्कल, अब च्याउ किन्न आएको, अब च्याउ पाइएन, अब ढिलो गयो भने दिदीले फेरि मार्छे, त्यसको बानी त्यही हो, खालि किचकिच किचकिच गर्छे। म चाहिँ जान्छु अब।
जा मलाई नि हतार जा जा जा।
ल हिँड सेती।
ओ तुलसी, त्यो कहाँ लाग्यो यहाँ जा।
किन दाइ?
मरेको स्याल, त्यो भित्र गएर चाहिँ मुढा लिएर आइज। यहाँ बस। होइन त कहाँ हिँडेको, के खोज्दै हिँडेको?
अब खोज्दै त हो नि दाइ, भनेको जस्तो जागिरै पाइँदैन, अब डिग्री पनि पास गरियो, यो गाउँघरमा बसेर के काम गर्नु र?
थुक्क मरेको स्याल, तँलाई मैले सहर गएर जागिर खोज भनेको हो त? आफ्नै गाउँघरमा अरूको सेवाको सँगसँगै आफ्नो आत्मनिर्भर बन्न खोज पो भनेको हो त मैले। अझै गाउँघरमा के काम गर्नु पो भन्छ।
खै अब गाउँघरमा बसेर यसो भलो काम गरौँ भने खुट्टा तान्नेको कमी हुँदैन दाइ, बरु यसो प्लान मिलाएर कोरियातिर पो जानु पर्ला जस्तो छ दाइ।
थुक्क मरेको स्याल, यत्रो खर्च गरेर पढेर डिग्री पास गरेको मान्छेको बुद्धि यही हो?
यस्तो समस्या मेरो मात्र होइन दाइ, यो समस्या भनेको लाखौँ युवा युवतीहरूको समस्या हो दाइ। लाखौँ खर्च गरेर पढ्छन् दाइ, तर विडम्बना दाइ, त्यो पढाइमा गरेको लगानी र समय केवल प्रमाणपत्रहरूमा मात्रै सीमित छ दाइ। देश चलाउने मन्त्रीहरूले भर्खर 8-10 कक्षाको परीक्षा दिँदैछन्, तर डिग्री पास गरेका दक्ष युवा युवतीहरू परदेशिन बाध्य छन्।
त्यो त हो नि बहिनी, तर के गर्नु, हामी आफू कमजोर भएर हरेस खाएर त भएन नि। समाज सुन्दर बनाउन पढेका नपढेका युवाहरू सबै एकजुट हुनुपर्छ नि। तर अरूको देशमा रगत पसिना बगाउन चाहिँ जाने कुरा चाहिँ नगर है।
विदेश जाने कुरा त मैले त्यसै गरेको नि, दाइले के भन्नुहुँदो रहेछ भनेर। कोरिया जाने फर्म चाहिँ होइन दाइ, तल बेसीमा रहेको स्कुलको लागि शिक्षिका चाहिएको रहेछ, मैले त त्यसको लागि आवेदन दिएर आएकी छु दाइ। बरु अब दाइ शिक्षिका बनेर गाउँमै बसिन्छ।
ल, जिन्दगीमा पहिलो पटक चाहिँ दाइलाई खुसी बनाएछ है।
अँ साँच्ची दाइ, यो हाम्रो गाउँघरमा रहेको भाइ बहिनीहरूलाई पनि स्कुलमा भर्ना गरेर यसो शिक्षित बनाउन।
कुरा त ठिकै हो, तर यो बेला न कोही बेला अब यो स्कुल भर्ना लिन्छ र अब स्कुल त अब आधा पढिसक्यो र।
ल, पढ्न चाहने मान्छेहरू छ भने जुनसुकै समयमा पनि भर्ना लिनुपर्छ दाइ। बरु पढ्न चाहनेहरू को को छ यसो नाम सङ्कलन गरेर स्कुलमा कुरा गर्न जानुपर्छ दाइ।
हो, पढेको मान्छेको बुद्धि भनेको पढेकै हुँदो रहेछ। ल ल ठिक छ, राम्रो हो, अब भर्ना त्यहीँ गर्नुपर्छ है त।